विविध सेवा राजपत्र अनङ्कित द्वितीय श्रेणी सहायक कम्प्युटर अपरेटर खुल्ला र आन्तरिक, यसको सिलेबसमा के के कुराहरू छन्? हामीले धेरै भ्याकेन्सीहरूमा एसिस्टेन्ट कम्प्युटर अपरेटर भनेर देखिराखेको हुन्छौँ, सहायक कम्प्युटर अपरेटर भनेर देखिराखेको हुन्छौँ। प्रायको सिलेबसमा हुने कन्टेन्टहरू के के हुन् त, के के कुराहरू हामीले पढ्नुपर्ने हुन्छ र यो सिलेबसको कुराकानी कसरी डाउनलोड गर्नुपर्छ, सिलेबसको कुन कुन टपिकबाट अब्जेक्टिभमा कतिवटा प्रश्न आउँछ, सब्जेक्टिभमा कतिवटा प्रश्न आउँछ र एटेम्प गर्दै जाँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ, त्यो सबै विषयमा छलफल गर्न आज म तपाईहरूमाझ उपस्थित भइसकेको छु। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरूलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी सहायक कम्प्युटर अपरेटरको सिलेबसको बारेमा चर्चा गर्न जाँदैछौँ। यसमा हेर्ने हो भने हामीले प्रथम चरण र द्वितीय चरण गरेर दुईटा चरण देख्न सक्छौँ, जसमा हामीले प्रथम चरणको कुराकानी गर्दा लिखित परीक्षा भनेर भन्छ, 200 मार्क्सको देख्न सक्छौँ भने द्वितीय चरणभित्र प्र्याक्टिकलको कुराकानी र इन्टरभ्यूको कुराकानी यो टोटल हामीले 80 मार्क्सको देख्न सक्छौँ। यसरी हामीले यसको पुरै सिलेबसलाई हेर्न सक्छौँ। यसमा जानुहुन्छ भनेदेखि तपाईहरुले एउटा सामान्य ज्ञान जीके को कुराकानी, अर्को त्यस्तै गरी गएर पब्लिक म्यानेजमेन्ट भनेर भन्छौँ हामीले, सार्वजनिक व्यवस्थापनको कुराकानी, यो टपिकहरूबाट तपाईहरुलाई अब्जेक्टिभ प्रश्न आउँछ भनेर बुझ्नुपर्ने हुन्छ। जम्मा 20वटा प्रश्न योबाट सोधिन्छ भने यतापट्ट कम्प्युटरको कुराकानी गर्दा कम्प्युटरको साइडबाट तपाईहरुलाई 30वटा अब्जेक्टिभ प्रश्न आउँछ। कुन कुन टपिकबाट कति कतिवटा प्रश्न आउँछ अहिले म त्यसमा जान्छु। र तपाईहरूले यो सहायक कम्प्युटर अपरेटरको क्लासको खोजी गर्दै हुनुहुन्छ भने हामीले यसको कक्षाहरू गराइराखेका हुन्छौँ। कक्षामा जोडिनको लागि दिएको नम्बरको भाइबर वाट्सएपमा तपाईहरूले डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ अथवा म्यासेज पनि गर्न सक्नुहुन्छ। तपाईहरूले क्लास लिँदै गर्दाखेरि रेकर्डेड भिडियोको कुराकानी, एमसीक्यू प्र्याक्टिसको कुराकानी, मोडल सेटहरू सबै कुराकानीहरू एउटै पेमेन्टमा पाइहाल्नुहुन्छ। अब म अगाडितिर बढ्छु। अब यसमा जानुभयो भने तपाईहरूले सब्जेक्टिभको कुराकानी गरिरहँदा टोटल हाम्रो 100 मार्क्सको सब्जेक्टिभ देख्न सक्छौँ, जसमा 12वटा सर्ट क्वेसन, 4वटा लङ क्वेसन, टोटल हामीले 16वटा क्वेसन यहाँनिर देख्न सक्छौँ। र यो सक्नुपर्ने समय भनेको चाहिँ 2 घन्टा 15 मिनटमा हुन्छ भनेर बुझ्नु पर्यो। अब्जेक्टिभको कुराकानी गर्दा यो 45 मिनटमा हुन्छ भनेर बुझ्नु पर्यो। यो दुईटै इक्जाम एकै दिनमा हुन्छ भनेर थाहा पाइराख्नु होला। र हामीले नयाँ भ्याकेन्सीहरू आउने बित्तिकै अपलोड गर्दै गर्छौँ। त्यसको लागि तपाईहरुले यो सहायकको भ्याकेन्सीको डिटेल्स हेर्नु भएको छैन भने त्यो भिडियो पनि हामीले राखिसकेको छौँ, त्यसको डिटेल्स पनि हेर्न सक्नुहुन्छ। अब जब तपाईहरुले यो प्रथम चरणको र द्वितीय चरणको यो लिखितको जब नाम निकाल्नुहुन्छ, यसमा तपाईहरु उत्तीर्ण भइसके पछाडि तपाईहरुले बल्ल द्वितीय चरणको चाहिँ प्र्याक्टिकल र इन्टरभ्यूमा जान सक्नुहुन्छ। अब यसको कुराकानी गर्नु पर्दाखेरि यो चाहिँ टोटल हाम्रो 50 मार्क्सको हुन्छ र कुन कुन टपिकबाट कति कति मार्क्सको सोध्छ अहिले म त्यता पनि जान्छु। र लास्टमा हाम्रो इन्टरभ्यू हामीले यहाँ देख्न सक्छौँ। यसको एन्सर लेख्दै गर्दाखेरि तपाईहरुले अङ्ग्रेजीमा अथवा नेपालीमा लेख्न सक्नुहुन्छ। होइन म दुइटै मिक्स गरेर लेख्छु भन्नुहुन्छ भने त्यो पनि पाउनुहुन्छ। अब यसैमा जाँदाखेरि हामीले यहाँनिर सिलेबसको कुराकानीमा जाँदा जुन 20वटा क्वेसन्सको कुराकानी गऱ्यौँ हामीले, 10वटा जीकेबाट, 10वटा पब्लिक म्यानेजमेन्टबाट। सामान्य ज्ञानको कुराकानी गर्दा, जीकेको कुराकानी गर्दा तपाईहरुले नेपालको भौगोलिक अवस्थादेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक गतिविधिहरू सबै कुराहरू हेर्नुपर्ने हुन्छ भने पब्लिक म्यानेजमेन्टतिर जाँदाखेरि कार्यालय व्यवस्थापन भनेको के हो देखि लिएर हामीले यसमा चाहिँ नागरिकको कर्तव्य दायित्वको कुराकानीहरू यो सबै टपिक हेर्नुपर्ने हुन्छ। र यसको पनि हाम्रो यही क्लास जोइन गर्दै गर्दाखेरि इन्क्लुड हुन्छ। सेम फीमा सेम कक्षामा यो सबै प्याकेजै तपाईहरुलाई उपलब्ध गराइएको छ। अब यसमा जानुभयो भने कम्प्युटरको पट्टि हाम्रो जुन 30वटा अब्जेक्टिभ प्रश्न भनिएको छ, यसमा हामीले हेर्नुपर्ने टाइटलहरू, च्याप्टरहरू कम्प्युटर फन्डामेन्टल हुन्छ, त्यस्तै गरी गएर अपरेटिङ सिस्टम हुन्छ, त्यस्तै गरी गएर वर्ड प्रोसेसिङको कुराकानी आउँछ, त्यस्तै गरी गएर इलेक्ट्रोनिक स्प्रेडसिटको कुराकानी आउँछ, त्यस्तै गरी गएर डाटाबेस सिस्टमको कुराकानी, प्रेजेन्टेसन सिस्टमको कुराकानी। प्रेजेन्टेसन सिस्टम भन्दै गर्दाखेरि पावर पोइन्ट भनेर बुझ्नु पर्यो।
र कम्प्युटर नेटवर्कको कुराकानी। अब यसमा हामीले साइबर सेक्युरिटीको बारेमा पनि जानकारी पाउनुपर्ने हुन्छ र सँगसँगै हामीले लेजिस्लेसन्सको कुराकानीहरू, तपाईहरुले लेजिस्लेसन्सको लागि आइसिटी पोलिसीको, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको, नेपालको संविधानको पुरै नेपाली र इङ्ग्लिस दुईटै भर्जनमा मैले भिडियो हालिसकेको छु। त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि एकचोटि हेर्नुहोला। अब यो त भयो हाम्रो अब्जेक्टिभ र सब्जेक्टिभमा यताबाट यति यति मार्क्सको, यसलाई एकै ठाउँमा समष्टिगत रूपमा चाहिँ म देखाइदिन्छु तपाईहरुलाई। स्क्रिनसट गर्नको लागि रेडी हुनुहोस्। यहाँनिर तपाईहरुले यसमा जाँदाखेरि चाहिँ फन्डामेन्टलबाट, अपरेटिङ सिस्टमबाट, वर्डबाट कति कतिवटा प्रश्न आउँछ, कुन तरिकाको आउँछ, लङ क्वेसन कति, सर्ट क्वेसन कति यहाँ देख्न सक्नुहुन्छ। यसलाई स्क्रिनसट गर्नुभयो भने तपाईहरुलाई पढिराख्दाखेरि सहज पनि हुन्छ। र कक्षाको लागि मैले अघि नै जानकारी गराइसकेँ, दिइएको नम्बरको भाइबर वाट्सएपमा तपाईहरुले म्यासेज अथवा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। अब यसैमा जाँदाखेरि हामीले प्र्याक्टिकलको कुराकानीहरू गर्छौँ। प्र्याक्टिकलको कुराकानीमा प्र्याक्टिकलमा चाहिँ के के कुरा आउँछ त? यसमा जानुभयो भने देवनागरिक टाइपिङ भनेर देख्छौँ। यो भनेपछि तपाईहरुले रोमनाइजमा पनि, युनिकोडमा पनि, प्रीतिमा पनि जुनसुकैबाट टाइप गर्न पनि पाउन सक्नुहुन्छ। यसको हाई वेटेज छ, 10 मार्क्सको छ, 5 मिनटमा सक्नुपर्ने हुन्छ। इङ्ग्लिस टाइपिङ 5 मार्क्सको छ, वर्डबाट एक्सेलबाट 12-12 मार्क्सको छ भने डाटाबेसबाट 6 मार्क्सको, पावर पोइन्टबाट 5 मार्क्सको गरेर टोटल 50 मार्क्स देख्न सक्नुहुन्छ। यसको टाइम फ्रेमको कुराकानी गर्दै जाँदाखेरि तपाईहरुले 45 मिनट भनेर देख्न सक्नुहुन्छ। यसरी हामीले प्र्याक्टिकलको कुराकानी पनि हेर्न सक्छौँ। र तपाईहरुले टाइपिङ स्पिड कसरी बढाउने भन्ने भिडियो हेर्नु भएको छैन, zero to hero Nepali typing DIT solution भनेर सर्च गर्नुभयो भने देखाइहाल्छ। त्यो भिडियो हेरेर आफ्नो हातको पोजिसन कस्तो हुनुपर्छ र टाइप स्पिड कसरी बढाउनु पर्छ भन्ने जानकारी त्यो भिडियोबाट लिन सक्नुहुन्छ। साथसाथै तपाईहरुले जति पनि लोकसेवाको नयाँ भ्याकेन्सी, सिलेबस, त्यस्तै गरी मोडल क्वेसन्सहरूको बारेमा जानकारी पाउन मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यो सहायकको जसले परीक्षा दिँदै हुनुहुन्छ उहाँहरूमा सिलेबसको खाँचो छ, सिलेबस चाहियो भन्दै हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ। र यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई मन पर्यो भने लाइक गर्न सक्नुहुन्छ। र यसमा अझै केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजको म यो भिडियोबाट बिदाबारी हुन्छु। हस् त, धन्यवाद।